Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्, विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सरकारले 7 वर्ष विद्यालय क्षेत्र विकास योजना कार्यान्वयनमा ल्याएको छ। सहस्राब्दी विकास लक्ष्यहरू र सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिका लागि सरकारले 7 वर्ष विद्यालय क्षेत्र विकास योजना ल्याएको हो। विद्यालय क्षेत्र विकास योजना संविधानले सुनिश्चित गरेका प्रत्येक नागरिकको शिक्षा प्राप्तिको अधिकारको प्रत्याभूति गर्न तथा दिगो विकासका लक्ष्यहरूबाट निर्देशित भई विद्यालय शिक्षाको समग्र गुणस्तर उकास्न केन्द्रित हुनेछ। अन्तर्राष्ट्रिय अभ्यास, संघीय संरचना, भूकम्प पश्चातको पीडीएनए र पीडीआरएफमा उल्लेख भएका प्रावधानलाई समेत ध्यान दिँदै 7 वर्ष विद्यालय क्षेत्र विकास योजना तर्जुमा गरिएको हो। लक्षित समूह तथा क्षेत्रमा भएको विभेदलाई न्यूनीकरण गर्दै शिक्षामा पहुँच, सहभागिता तथा सिकाई उपलब्धिका दृष्टिले समावेशिता तथा समता सुनिश्चित गर्नु योजनाको मुख्य उद्देश्य छन्। विद्यालय क्षेत्र विकास योजना कार्यान्वयनका सम्बन्धमा जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री धनीराम पौडेलले 7 वर्ष योजनामा शिक्षामा सबैको समान पहुँच सुनिश्चित गर्ने कार्यक्रम समेटिएको जानकारी दिनुभयो।
योजनाले संस्थागत क्षमता विकास र समावेशिता र समतालाई प्राथमिकतामा राखेको छ। नमुना विद्यालय, कार्य सम्पादन करारमा आधारित अलग प्रधानाध्यापक, विषयगत रूपमा शिक्षकको व्यवस्था, डिजिटलाइज पाठ्यक्रम, प्रविधिमा आधारित सिकाइ, पुस्तकालय र प्रयोगशालालाई योजनाले उच्च प्राथमिकतामा राखेको छ। साथै आवासीय सुविधा सहितको विद्यालय, घुम्ती विद्यालय, साना विद्यालय, दिवा खाजा कार्यक्रम मार्फत शिक्षामा सबैको समान पहुँच सुनिश्चित गर्ने कार्यक्रमहरू योजनामा समेटिएका छन्। विद्यालय संरचना परिवर्तन, व्यवस्थापन सुदृढीकरण मार्फत निरन्तर विद्यार्थी मूल्याङ्कन र सिकाइको परीक्षण जस्ता कार्यक्रमहरू पनि योजनामा रहेका छन्।
संघीय परिवेश अनुरूप शिक्षा क्षेत्रको राजनैतिक एवं प्रशासनिक पुनर्संरचना गर्नु तथा लागत साझेदारीको अवधारणा अवलम्बन गरी संघ, प्रदेश र स्थानीय सरकार सबैको दिगो र सुदृढ वित्तीय व्यवस्थापन गर्नु योजनाको सुशासन र व्यवस्थापन सम्बन्धी उद्देश्य रहेका छन्। योजना कार्यान्वयनका लागि केन्द्रीय तहले नीति तर्जुमा गर्ने, प्रादेशिक क्षेत्रीय तहबाट अनुगमन तथा समन्वय र सहजीकरण गर्ने तथा स्थानीय तह मार्फत पूर्ण रूपमा कार्यान्वयनमा लैजाने रणनीति अंगीकार गरिएको छ। 7 वर्षे कार्ययोजना कार्यान्वयनका लागि 10 खरब 70 अरब लाग्ने अनुमान गरिएको छ।
योजना कार्यान्वयन गर्न 5 वर्षको लागि करिब 6 खर्ब 50 अर्ब तथा 7 वर्षको लागि 10 खर्ब 70 अर्ब लाग्ने अनुमान गरिएको छ। यसको लागि सबैभन्दा ठूलो हिस्सा 88.8% नेपाल सरकारले दायित्व वहन गर्ने तथा विकास साझेदारहरूबाट 6.8% अर्थात् 443 मिलियन अमेरिकी डलरको प्रतिबद्धता प्राप्त भइसकेको छ भने करिब 279 मिलियन अमेरिकी डलरको वित्तीय न्यूनता देखिएको छ। स्थिर राजनैतिक वातावरणको विकास र योजना कार्यान्वयनको अवस्थाबाट विकास साझेदार तथा सरकारी स्रोतबाट उक्त वित्तीय न्यूनता पूर्ति हुने अपेक्षा समेत गरिएको छ।
शिक्षा मन्त्री पौडेलले संघीय व्यवस्था अनुरूपको शिक्षा विकास सम्बन्धी पहिलो दस्तावेजको रूपमा आएको यस योजनाको सफल कार्यान्वयनका लागि सहयोग गर्न सबै क्षेत्रलाई अपील समेत गर्नुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नवीकरणीय ऊर्जा मार्फत 36 लाख घरधुरीलाई सेवा दिएको जनाएको छ। केन्द्रको 20औं वार्षिकोत्सवको अवसरमा ललितपुरमा भएको कार्यक्रममा केन्द्रले लघु तथा साना जलविद्युत, सुधारिएको घट्ट, सौर्य विद्युत प्रणाली, घरेलु बायोग्यास र सुधारिएको चुलो लगायतका कार्यक्रम मार्फत 36 लाख घर परिवारलाई सेवा दिएको जनाएको हो। केन्द्रले नवीकरणीय ऊर्जा कार्यक्रम सञ्चालन गर्न केन्द्रीय प्रसारणमा लघु तथा साना जलविद्युतको प्रवर्धन गरी ग्रामीण विद्युतीकरणलाई प्रभावकारी बनाउन प्राधिकरणसँग समझदारी समेत गरेको छ। यस्तै नवीकरणीय ऊर्जाको क्षेत्रमा थप लगानी गर्न बेलायती दात्री निकायले आगामी 5 वर्ष कार्यक्रमका लागि सहयोगको प्रतिबद्धता पनि जनाइसकेको केन्द्रले जनाएको छ। कार्यक्रममा केन्द्रले ग्रामीण क्षेत्रमा ऊर्जाको पहुँच पुर्याउने कार्यलाई निरन्तरता दिँदै शहरी क्षेत्रमा पनि सौर्य ऊर्जा, फोहोरबाट नवीकरणीय ऊर्जा, सौर्य सड़क बत्ती लगायतका वैकल्पिक ऊर्जाको प्रयोग बढाउन आवश्यक नीति तय गर्ने जानकारी दिइयो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
विदेशबाट पैसो आउँछ, सिटी बजाएर परियार खुसी छाउँछ, सिटी बजाएर बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर बाआमालाई ओखती मुलो, सिटी बजाएर सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर। City express money transfer, पैसा पठाऊ पैसा पाऊ सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, नेपालमा व्यावसायिक तथा परम्परागत रूपमा हस्तकला व्यवसाय गर्दै आएका व्यवसायीहरूको संख्या धेरै छ। नेपाल हस्तकला महासंघले राजधानीमा नेपाली हस्तकला व्यवसायको विकास र विस्तारका लागि 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी आयोजना गर्ने भएको छ। कस्तो छ त मेलाको तयारी, हेरौँ यो रिपोर्ट।
छोटो समयमा धेरै आम्दानी गर्न सकिने क्षेत्रमध्ये हस्तकला पनि एक हो। नेपाली हस्तकलाको आन्तरिक बजार विस्तार गरी हस्तकलाका सामग्री निर्यातमा समेत जोड दिई यस क्षेत्रको विकास गर्न नेपाल हस्तकला महासंघ विगतदेखि नै लागि परेको छ। हस्तकलाले देशको कला, परम्परा र संस्कृतिसँग समेत प्रत्यक्ष सम्बन्ध राख्ने हुँदा हस्तकलाका सामानले नेपालमा मात्र नभई विदेशमा पहिचान दिलाउन सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। मौलिक कलाको संरक्षण, कलाकारको उत्थान, लोपोन्मुख कलाकृतिको जगेर्ना तथा कलाकारको खोजी नीति र प्रतिभा पहिचान तथा मूल्याङ्कनका साथसाथै विभिन्न विधाका कलाकारलाई आफ्नो पेसाप्रति जागरुक गराउन नेपाल हस्तकला महासंघको आयोजना तथा वाणिज्य मन्त्रालय व्यापार निकासी प्रवर्धन केन्द्रको सहयोगमा मङ्सिर 10 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हस्तकला समृद्धिका सम्भावना नाराका साथ 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी हुने भएको छ।
नेपालमा भएको मौलिक कलाहरू, मौलिक हस्तकलाका वस्तुहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर प्रदर्शनी गर्ने र बिक्री वितरण गर्ने, जसले चाहिँ नेपालको मौलिक कलाहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न पनि सजिलो होस् भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। र अर्को कुरा के छ भने हाम्रो जस्तो मुलुक जुन चाहिँ डेभलप हुन नसकिरहेको अवस्था छ, त्यस्तो ठाउँमा हस्तकलाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। किनभने नेपालमा जति पनि मानिसहरू बसोबास गर्छ, विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छ, उनीहरूको आफ्नै किसिमको मौलिक संस्कृति र मौलिक कलाहरू चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रमोसन गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले नेपाल हस्तकला महासङ्घले विगत धेरै वर्ष अगाडिदेखि यसलाई प्रवर्धन गर्ने उद्देश्यले यो व्यापार मेला हामी सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो व्यापार मेला चाहिँ यही आउँदो मङ्सिर 10 गतेदेखि 14 गतेसम्म, अर्थात् नोभेम्बर 25 देखि 29 तारिकसम्म हाम्रो काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न गर्छौँ। यो मेला चाहिँ हामीले हरेक वर्ष क्यालेन्डर इभेन्टको रूपमा चाहिँ सञ्चालन गर्दै आइरहेको हो।
नेपालको निर्यात व्यापार र आन्तरिक बजारमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जर्मनी, फ्रान्स, बेलायत, जापान, चीन, भारत लगायतका मुलुकमा हस्तकलाको निर्यात बढिरहेको छ। 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीका लागि प्रचार प्रसार, स्टल बुकिङ लगायतका कार्य तीव्र रूपमा अगाडि बढिरहेको नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य बताउनुहुन्छ।
यसमा चाहिँ हाम्रो 90% भन्दा बढी स्थल चाहिँ बुकिङ भइसकेको छ र अब 10% जति हाम्रो चाहिँ बाँकी छ। त्यो पनि विभिन्न ठाउँबाट इन्क्वायरी चाहिँ आइरहेको छ। त्यो सम्भवतः यो चाँडै नै यो जान्छ होला। अनि यसमा चाहिँ नेपालको झन्डै 20वटा जति स्थल चाहिँ विदेशी हस्तकलाका विदेशी विभिन्न सार्क मुलुककाहरूले चाहिँ बुकिङ गर्दैछ भने बाँकी चाहिँ सबै नेपालीहरूले नै बुकिङ गरेको अवस्थाहरू छ।
प्रत्येक वर्ष निश्चित मितिमा व्यापार मेला आयोजना हुँदा उत्पादकले नयाँ निकासीजन्य हस्तकला वस्तु उत्पादन गर्ने अवसर पाउने हुँदा परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शनी मेलाको महत्त्वपूर्ण आकर्षक हुने र 14औं हस्तकला व्यापार मेलामा अन्तर्राष्ट्रिय सहभागिता समेत रहने नेपाल हस्तकला महासंघका उपाध्यक्ष होमनाथ उपाध्याय बताउनुहुन्छ।
यसमा मेलामा चाहिँ अब विदेशी स्टलहरू पनि हामीलाई अन्तर्राष्ट्रिय सहभागिता पनि छ। त्यसमा चाहिँ बङ्गलादेश, पाकिस्तान, भुटानको छ, त्यसपछि चाइनाको पनि स्टल छन्। त्यसमा चाहिँ हामीले 20वटा जति कमिटमेन्ट भएको छ। अब त्यसमा चाहिँ कन्फर्म अझै हुन बाँकी छ केही।
हस्तकला व्यवसायको विस्तार, प्रवर्धन, उत्पादित सामानको आन्तरिक र अन्तर्राष्ट्रिय बजार प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यसहित गर्न लागि मेलामा नेपालभित्र महासंघका जिल्ला हस्तकला संघहरू, वस्तुगत संघहरूका साथसाथै ती संघमा आबद्ध सदस्य उद्यमीहरूको सामग्रीलाई उच्च प्राथमिकतामा प्रदर्शनी तथा बिक्रीका लागि राखिने बताइएको छ।
हामीले चाहिँ एउटा प्रोभिजनको रूपमा चाहिँ के राखेका छौँ भने हाम्रो जिल्ला हस्तकला सङ्घहरू, हाम्रो हस्तकला महासङ्घसँग आबद्ध भएका जिल्ला हस्तकला सङ्घहरू छन्, उहाँहरूलाई चाहिँ हामीले फ्री अफ कस्टमा चाहिँ स्थल उहाँहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ उक्त जिल्लामा भएको हस्तकलाका सामानहरू सङ्कलन गरेर यहाँ प्रदर्शनीमा राख्न आउनुहुन्छ र उहाँहरूले प्रमोसन गर्ने काम त्यसरी पनि गरिरहेछ। अब हामीसँग झन्डै 17-18वटा जति चाहिँ हाम्रो जिल्ला सङ्घहरू छन् र 12वटा वस्तुगत सङ्घहरू छन् र ती सब सम्पूर्ण जिल्ला सङ्घहरूलाई त हामीले फ्री अफ कस्टमै दिने भएको हुनाले उहाँहरूले चाहिँ त्यहाँबाट सामानहरू सङ्कलन गरेर ल्याएर हामी कहाँ सहभागी गराउनुहुन्छ। त्यस्तै वस्तुगत एसोसिएसनको हिसाबमा हाम्रो छाला वस्तु सङ्घ भयो, हाटे कागज सङ्घ, पस्मिना सङ्घ, काष्ठकला सङ्घ, फेल्ट उद्योग सङ्घ, ती विभिन्न सङ्घहरूबाट उहाँहरूले आफ्नो प्रोडक्टहरू चाहिँ ल्याएर चाहिँ एक्जिबिसन गर्नुहुन्छ र त्यो ठुल्ठुलो सङ्घ संस्थाहरूले चाहिँ एउटा प्याभिलियनको रूपमा चाहिँ पनि हामीले लिन आइरहेको छ। 10वटा जति प्याभिलियनको रूपमा जान्छ र बाँकी चाहिँ स्थलहरू इन्डिभिजुअली पनि स्थलहरू बुकिङ भइरहेको छ, जसले इन्डिभिजुअलको रूपमा चाहिँ सहभागी हुन सक्ने अवस्थाहरू छन्।
नेपाली उद्यमी, व्यवसायी, निर्यातकर्ता र विदेशी आयातकर्ताबीच व्यावसायिक सम्बन्ध विकास गर्ने, नेपाली कला संस्कृति प्रचार प्रसारमा सघाउ पुग्ने उद्देश्यले गर्न लागि मेलामा काष्ठकला, धातुकला, सुन चाँदी, हिरा तथा अन्य धातु र फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पस्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामान प्रदर्शनी तथा बिक्रीका लागि राखिनेछन्।
मुख्यतया त हाम्रो अब नेपालमा बनिएका हस्तकलाका सामग्रीहरू चाहिँ सम्पूर्ण हुन्छ त्यसमा, जस्तै उदाहरणको लागि पस्मिना, फेल्ट, धातुकला, प्रस्तरकला, काष्ठकला, सेरामिकका सामानहरू, पौवा चित्रहरू, थाङ्का कलाहरू होइन, छालाका वस्तुहरू, हाटे कागजका सामानहरू र अनि यो नयाँ प्रडक्टहरू जस्तै नेचुरल फाइबरबाट बनिएका सामानहरू, जस्तै बनाना फाइबरका प्रडक्टहरू भयो, हल्लो, हेम्प, हल्लो, ती सम्पूर्ण चाहिँ हामीकहाँ चाहिँ एकै छानामुनि चाहिँ एक्जिबिसन चाहिँ हुँदैछ।
विभिन्न जिल्लाका हस्तकला उत्पादन सहभागी हुने मेलामा 10वटा प्याभिलियन सहित 160 स्टल रहनेछन्। उक्त मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने प्याभिलियन तथा उत्कृष्ट स्टलसँगै 12औं हस्तकला प्रतियोगितामा उत्कृष्ट हुनेहरूलाई नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ।
अब अहिलेसम्मको हाम्रो हिसाबमा चाहिँ 10वटा जति प्याभिलियनहरू चाहिँ आउँदैछ अनि यो स्थलहरू 160वटा स्थलहरू त्यसरी आइरहेछ। अनि त्यसमा चाहिँ हामीले कम्पिटिसनको रूपमा चाहिँ यो प्याभिलियन कम्पिटिसन हुन्छ, त्यसमा फर्स्ट, सेकेन्ड, थर्डको रूपमा चाहिँ हामीले पुरस्कृत गर्छौँ, जुन पहिला पनि गरिरहेका थियौँ। त्यस्तै स्थलहरूको बिचमा कम्पिटिसन हुन्छ, त्यसमा पनि फर्स्ट, सेकेन्ड, थर्डको रूपमा हामीले प्राइज डिस्ट्रिब्युसन गर्छौँ।
त्यसको साथसाथै हामीले चाहिँ यो 12औं हस्तकला प्रतियोगिता पनि हामीले सञ्चालन गर्ने भएको हुनाले त्यसमा चाहिँ दुईवटा विधामा चाहिँ हामी कम्पिटिसन गर्छौँ। एउटा चाहिँ उलन पटकको चाहिँ कम्पिटिसन हुन्छ भने अर्को चाहिँ धातु पत्रकला माझ्या ठोज्याको चाहिँ कटाकी काम गरेर त्यसमा त्यही अन the spot competition हुन्छ र जुरी कमिटी हामीले छनौट गरिसकेका छौँ र त्यो जुरीहरूले चाहिँ त्यसमा पुरस्कृत गर्ने कलाकारहरूको चाहिँ छनौट गर्नुहुन्छ र त्यही आधारमा हामीले समापनको दिनमा उहाँहरूलाई चाहिँ पुरस्कार दिने पनि हामीले व्यवस्था गरिरहेका छौँ।
नेपालमा व्यावसायिक तथा परम्परागत रूपमा हस्तकला व्यवसाय गर्दै आएका मानिसहरूको संख्या 11 लाखभन्दा बढी छ। वैदेशिक मुद्रा आर्जन गर्ने स्रोतका रूपमा समेत हस्तकला क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्षेत्रले रोजगारीको सिर्जना गरी देशमा रहेको बेरोजगारी समस्याको समाधानमा समेत प्रत्यक्ष योगदान पुर्याउँदै आएको छ। हस्तकला महासंघले आयोजना गर्ने मेला अन्तर्राष्ट्रिय स्तरको मेला भएकाले मेलाको अवलोकन गर्न सबैमा आग्रह गर्नुहुन्छ नेपाल हस्तकला महासंघका उपाध्यक्ष होमनाथ उपाध्याय।
यो चाहिँ हस्तकला महासङ्घले आयोजना गरेको वार्षिक क्यालेन्डर अनुसारको मेला हो र यसमा चाहिँ नेपाली मौलिकता कलाको प्रवर्धनका लागि गरिएको यो अन्तर्राष्ट्रिय स्तरको मेला भएको कारणले चाहिँ सरकारवाला विभिन्न सङ्घ संस्थाहरू र हाम्रा छाता सङ्गठनहरू लगायत नेपाल सरकारका विभिन्न वाणिज्यका निकायहरूले पनि सक्दो सहयोग गर्दै आउनु भएको छ र आम उपभोक्ताहरू र अवलोकनकर्ताहरूले पनि नेपाली मौलिक कलाको अवलोकन गर्दै र नेपाली कलाबाट नेपाली श्रमसिपबाट उत्पादन भएका उत्पादनहरूलाई प्रयोग गर्ने बानी बसाल्छ। हस्तकला भन्दाखेरि खालि मूर्ति र काठमा कुदिएका कला मात्रै होइनन्। अहिले सामान्यतया नेपाली उपभोक्ताहरूले घरमा प्रयोग गर्ने सामान्य किसिमका सामग्रीहरू पनि प्रशस्त मात्रामा मेलामा बिक्रीका लागि र प्रदर्शनीमा राखिएका हुन्छन्। यहाँहरूले आफ्ना घर लगायत आफ्ना भान्सा समेत सजाउन मिल्ने किसिमका विभिन्न उत्पादनहरू प्रदर्शनीमा राखिएका हुन्छन्। नेपाली कलाको बारेमा ज्ञान प्राप्त गर्नको लागि विभिन्न स्कुल कलेज लगायत विभिन्न रिसर्च गर्ने व्यक्तिहरूको लागि पनि नेपाली हस्तकलाको अध्ययन गर्ने एउटा अवसर पनि हो।
अन्तर्राष्ट्रिय बजारमा पहुँच पुग्न नसक्ने लघु एवं साना हस्तकला उद्यमी व्यवसायीले विदेशी आयातकर्तासँग व्यावसायिक सम्बन्ध स्थापित गर्ने अवसर प्राप्त गर्न सक्ने अपेक्षाका साथ गर्न लागि 14औं हस्तकला व्यापार मेला तथा 12औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीमा झण्डै 1,50,000 अवलोकनकर्ता आउने र 10 करोडभन्दा बढीको कारोबार हुने आयोजकको अपेक्षा छ।
लास्ट इयरको हिसाबमा चाहिँ हामीले 10 करोडभन्दा बढी त डाइरेक्टै सेल भएको चाहिँ हामीले देखेका थियौँ र हामीले भिजिटरको रूपमा चाहिँ 1.5 लाख जति चाहिँ भिजिटरहरू चाहिँ अवलोकन गर्छ भन्नेलाई हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ।
हस्तकला व्यवसाय आर्थिक उपार्जनको प्रमुख माध्यम बनिरहेको बेला स्वदेशी सामानलाई प्राथमिकता दिए आयातित सामान पक्कै विस्थापित हुँदै जाने र स्वदेशी सामानले स्थान पाउने थियो। नेपाली हस्तकलाको बजार विगतको तुलनामा वृद्धि हुँदै गएकाले यस क्षेत्रको विस्तार र विकासमा सरकारको सहयोग आवश्यक छ।
दर्शकवृन्द, हस्तकलाका सामानबाट देशको आर्थिक पाटो सबल बनाउन सकिने हुँदा हस्तकला व्यवसायबाट नेपाली युवा पिँढीलाई स्वरोजगार हुने प्रशस्त अवसर मिलेको छ। देशभित्र रोजगारीको प्रचुरता बढाई गरिबी न्यूनीकरण गर्न समेत यस क्षेत्रले ठूलो भूमिका खेलेकाले स्वदेशी भन्दा विदेशी वस्तुमा रमाउने प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसंगहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.